रास्वपाको सदस्यता पनि लिनुभएको थियो होइन र?
होइन, मैले रास्वपाको सदस्यता भन्दाखेरि म लास्टै समर्थक रवि लामिछानेको हो क्या।
ए
रवि लामिछानेको समर्थक हो।
हजुर, खुलेर भन्नुहुन्छ तपाईँ?
रवि लामिछानेको पार्टीमा को डाक्टर स्वर्णिम वाग्ले छ कि अर्को डाक्टर नि छ कि अर्को को छ मलाई बालै भएन।
भएन।
तर बेवारिसे लास व्यवस्थामा जुन मेरो कर्म छ, 16 वर्षदेखि गरेको कर्ममा रवि लामिछानेले सिधा कुरा जनतासँग मार्फत, त्यो बेलामा राज्यले बोल्न सक्थ्यो, समाज कल्याण मन्त्रालय थियो, स्वास्थ्य मन्त्रालय थियो, त्यो बेलामा यही मन्त्रीहरू त्यो अस्ति भागेकाहरू क्या, कोही हेलिकप्टर चढेर भागे, कोही कहाँ भागे, कसैको पैसा हरायो, कतिको के आगो लाग्यो भयो, कतिको घर जल्यो, तिनीहरू नै मन्त्री थिए।
हजुर, जल्यो। हजुर, हो।
16 वर्ष भयो नि त मैले बेवारिस लास चलाउन थालेँ। भनेपछि त्यो बेलामा जाउन गराउन यो राज्यको काम, बेवारिसले आशीर्वाद दिन्छ हजुर, फेरि सराप्नु पऱ्यो भने त सराप छ, यो राज्यको काम हो, हजुरहरूको गरौँ हजुर भनेर हात जोड्न जाँदाखेरि कानामा तेल हालेको थिएनन्। अनि अस्ति त्यो अनेक भयो नि, त्यो अस्ति जेन्जीको आन्दोलन अगाडि भनौँ न, त्यो अनेक के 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 भयो भनेपछि त्यो चाहिँ ती बेसारा बेवारिस लासले आत्माले सराप्या भन्छु म चाहिँ नि, होइन। त्यही भएर चाहिँ म त सरापेको भन्छु त, कुलमानलाई भेट्न आउनु भएको थियो होइन।
ए
भनेपछि म त्यही 6657 बेवारिसे लासहरूको आत्मा शान्तिको कामना गरेर चाहिँ नि म क्रिया बसेको थिएँ। त्यही दिन 23 गते थियो, जुन दिन बेवारिसे लासहरूको आत्माको ढिकुरो उठ्यो त्यो दिन देश उठ्न सुरु भयो, ढिकुरो उठ्यो दिन। हेर्दा हेर्दै कता गयो त केटो भएर त मन्त्री हुनु गइसकेको छ भने जस्तो हो गएन। वास्तवमा कहाँ गयो त यार, त्यो 5 दिन हराएको थियो भने त मन्त्री भनेर ल होइन। त्यो
विनय, लामो समयदेखि तपाईँ होइन लास जलाउँदै समाजसेवा नै हो, एउटा समाजसेवा सत्कर्म गरिरहेको मान्छे होइन। तपाईँले लामो समयदेखि वैकल्पिक राजनीतिक दलका नेताहरू, वैकल्पिक व्यक्तिहरूलाई तपाईँको साथ र समर्थन सधैँ रहिरह्यो होइन।
जहिले पनि रह्यो
अब यो अहिले पछिल्लो समय सबैजना मिलेका छन् नि, कुलमान, बालेन, रवि, यसमा तपाईँको धारणा बुझ्न चाहेको कि मैले?
होइन। कुलमान दाई, बालेन मेयर साहब, रवि दाई, यो बिचमा मैले पनि साँच्चीकै मनदेखि देखिरहेको सामाजिक सञ्जालमा म राजनीतिमा चासो राख्छु क्या।
हो,
हाम्रो हेमराज थापा पनि त्यसमा आउनुपर्ने मान्छे खै भनेर म पनि खोजिरहेको छु सामाजिक सञ्जालमा। अस्ति बिचरा बाजुरातिर के के सामानहरू लिएर ऊ पनि आफ्नै काममा त छ, सामाजिक सेवामै छ बिचरा होइन। भनेपछि ऊ जस्तो मान्छेहरू पनि यहाँ आउनुपर्ने हो। निकोलस यहीँ छ अनसनमा। अनि यो भनौँ न सबैजना अब वैकल्पिक शक्तिहरू भनेकाहरू चाहिँ नि एक अर्काको स्वार्थ र अभिष्ट पुरा गर्नको लागि मिलेको भनेर पछि पुष्टि हुनु गयो भनेदेखि त सबै जनतालाई फेरि त्यही पुरानै दलहरू हुन्, त्यही हुन्, त्यस्तै रहेछन् भने जस्तो भइहाल्यो, धोकै भएको हो होइन।
ढोकाइ भएको।
यो त अब एउटा वैकल्पिक शक्तिले नयाँ विकल्प ल्याउँछ होइन, नयाँ विकल्पका साथ अब नयाँ देश, नयाँ नेपाल, नयाँ जनता, नयाँ तरिकाले अगाडि बढ्न सकिन्छ भन्ने हो भनेदेखि त यो मिलेको त असाध्यै राम्रो हो नि। यसमा निकोलस पनि हुनु पऱ्यो, हेमराज थापा पनि हुनु पऱ्यो, अरू तपाईँहरू जस्ता युवाहरू होइन कति छन् जो ओझेलमा छन्, जो सडकमै छन्, जो मिडियामा आउन सकेका छैनन्, मिडियामा आउन चाहेका छैनन्, उनीहरू पनि बाहिर बसेर देश जनता र हामी जस्तै आवाज एउटा भनौँ न के अरे त्यो निकोलस र हाम्रो हेमराज थापा जस्तै आवाज देश र जनताकै लागि हिँडिरहेछन्। ती व्यक्तिहरूलाई पनि समेटेर अगाडि बढाउनुपर्छ क्या।
तपाईँ जस्तो सडकको हिराको साथ समर्थन रहन्छ कि रहँदैन भन्ने हो के?
किन रहँदैन? राम्रो कुराको लागि त जहिले पनि रहन्छ, यस्ताहरूको रहन्छ, हाम्रो रहँदैन। हेर्नुहोस् त, पढे लेखेकी मान्छे, साइन्सको विद्यार्थी, जेन्जीको अगुवा भन्दाखेरि त अब सुदन गुरुङहरू अगुवा भए, यी उहाँहरू चाहिँ नि अब जेन्जीमा यहीँ नै पानी बाँड्न आएर अगुवा हुनुभयो।
म पनि जेन्जी होइन, अगुवा। ओ ओ
अब उहाँ ऊ चाहिँ नि जेन्जीमा आन्दोलनमा त्यो प्रोटेस्टमा चाहिँ नि समर्थन गरेर प्रोटेस्टमा झन्डै गोली खाएको मान्छे हो भने आन्दोलनमा यो हाम्रो लागि हो भनेर पहिलो दिन त एकछिन गइछ होइन, भनेपछि अब भोलिपल्टदेखि गोली चल्न थाल्यो, त्यसमा जाने कुरो भएन। तैपनि ऊ जस्ता युवा, पढे लेखेको युवा, डाक्टर पढ्दै गरेको युवा ऊ पनि भनेपछि उसले एउटा सामाजिक मन छ, सामाजिक सेवा छ, नागरिक हो, नेपाली नागरिकता छ, भोलि भोट हाल्नुपर्छ होइन। ए हेर्दै हेर्दा हेर्दै कता गयो त केटो भएर त मन्त्री हुनु गइसकेको छ भने जस्तो हो गएन। वास्तवमा कहाँ गयो त यार, त्यो 5 दिन हराएको थियो भने त मन्त्री भनेर ल होइन। अनि त्यस्तो बेलामा अनि ऊ जस्ता पढे लेखेका होइन, त्यसको लागि हामीले सोच्नुपर्छ भन्ने युवाहरू त लागिरहेछन् भनेदेखि हामी त सडकको मान्छे होइन नि त, हामी पनि नागरिक हौँ नि। हाम्रो पनि त 16 वर्षदेखिको बेसहारा बेवारिसे लास राज्यले गर्नुपर्ने काम भन्छन् सबैले। तपाईँले आफ्नैले तपाईँले देखिहाल्नु भएको छ, मेरो घरमै कतिपटक तपाईँ आउनु भएको छ, तपाईँले नै बेवारिसीको पिता बिनय जंग भनेर त्यो बेलामा इन्टरभ्यू गर्न थालेपछि सबैजनाले हो नि यार मान्छे त त्यो नाम तपाईँले राखिदिनु भयो, म साहिलको त्यो गुण बिर्सिन्न। तैपनि मैले एउटा कर्मअनुसार तपाईँले भनिदिनु भयो, अरूले पनि त्यही अनुसारले अनुसरण गरेका हुन् भनेपछि आज सबैले त्यसरी एउटा मलाई चिन्छन् भनेदेखि मैले आफ्नो कर्मबाट पर हट्न चाहिँ हुँदैन।
हजुर
म अहिले पनि हामी दुईजना भर्खर पशुपतिबाट आएको, भर्खर आर्यघाटबाट आउनु छ
दाइ, अब तपाईँले होइन एकचोटि चाहिँ रास्वपाको सदस्यता पनि लिनुभएको थियो होइन र?
होइन। मैले रास्वपाको सदस्यता भन्दाखेरि म लास्टै समर्थक रवि लामिछानेको हो क्या, रवि लामिछानेको समर्थक हो।
ए हजुर, खुलेर भन्नुहुन्छ तपाईँ?
रवि लामिछानेको पार्टीमा को डाक्टर स्वर्णिम वाग्ले छ कि अर्को डाक्टर नि छ कि अर्को को छ मलाई बालै भएन।
भएन।
तर तर बेवारिसे लास व्यवस्थामा जुन मेरो कर्म छ, 16 वर्षदेखि गरेको कर्ममा रवि लामिछानेले सिधा कुरा जनतासँग मार्फत, त्यो बेलामा राज्यले बोल्न सक्थ्यो, समाज कल्याण मन्त्रालय थियो, स्वास्थ्य मन्त्रालय थियो, त्यो बेलामा यही मन्त्रीहरू त्यो अस्ति भागेकाहरू क्या, कोही हेलिकप्टर चढेर भागे, कोही कहाँ भागे, कसैको पैसा हरायो, कतिको के आगो लाग्यो भयो, कतिको घर जल्यो, तिनीहरू नै मन्त्री थिए।
हजुर, जल्यो। हजुर, हो,
16 वर्ष भयो नि त मैले बेवारिस लास चलाउन थालेँ। भनेपछि त्यो बेलामा जाउन गराउन यो राज्यको काम, बेवारिसले आशीर्वाद दिन्छ हजुर, फेरि सराप्नु पऱ्यो भने त सराप छ, यो राज्यको काम हो, हजुरहरूको गरौँ हजुर भनेर हात जोड्न जाँदाखेरि कानामा तेल हालेको थिएनन्। अनि अस्ति त्यो अनेक भयो नि, त्यो अस्ति जेनजीको आन्दोलन अगाडि भनौँ न, त्यो अनेक के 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 भयो भनेपछि त्यो चाहिँ ती बेसारा बेवारिस लासले आत्माले सराप्या भन्छु म चाहिँ नि, होइन। त्यही भएर चाहिँ म त सरापेकै भन्छु त, कुलमानलाई भेट्न आउनु भएको थियो होइन।
ए
भनेपछि म त्यही 6657 बेवारिसे लासहरूको आत्मा शान्तिको कामना गरेर चाहिँ नि म क्रिया बसेको थिएँ। त्यही दिन 23 गते थियो, जुन दिन बेवारिसे लासहरूको आत्माको ढिकुरो उठ्यो त्यो दिन देश उठ्न सुरु भयो। ढिकुरो उठेको दिन ती बेवारिसे लासहरूको लागि म 6657जना बेवारिसे मैले 16 वर्षमा गरिरहेका दागबत्ती दिएका, त्यो आफ्नो मान्छे सम्झेर, आफ्ना हुनेको त उनीहरू जान्छन्, क्रिया गर्छन्, अनेक गर्छन्, आफ्ना नहुनेले पनि त केही मागे होलान् भनेर कहिलेकाहीँ मलाई त्यो आउँथ्यो।
ए
अनि बाहुनहरूसँग आफ्नोभन्दा अग्रजसँग कुरा गरेर म क्रिया बसेको हो। अनि क्रिया बसेको दिनै आन्दोलन भयो, भोलिपल्ट त्यो भयो, पछिपल्ट सुशीला कार्की के अरे प्रधानमन्त्री हुनुभयो, त्यसपछिबाट हाम्रो कुलमान दाई मन्त्री हुनुभयो। अनि मन्त्री भएकै हैसियतमा उहाँ आउनुभएको थियो, आउनुभयो।
मन्त्री हो, तपाईँलाई भेट्न पनि आउनु भएको थियो। हो
अनि त्यो चाहिँ खुसीको कुरो, आउनुहोस् अब मिलेर गर्नुपर्छ। मैले त्यो बेला कुलमान दाईले यही भनेको थिएँ, दाई ती व्यक्तिहरूलाई, ती व्यवहारिक यही कुहिएका लासको आत्माले सराप्यो दाई, सराप्यो, त्यही भएर भाग्नु पऱ्यो, त्यही भएर लुकाएको पैसा डढ्यो, त्यही भएर घर जले, भाग्नु पऱ्यो, भागा भाग भयो, त्राइमाम भयो दाई, यो आत्माले सराप्या हो। मैले 23 गते आन्दोलन हुने नै दिन मैले यो व्यवहारिक लासहरूको लागि भनेर ढिकुरो उठाएँ, मैले सेतो कपडा लगाएँ, बेलुका क्रिया बसेँ। हेर्नुहोस् त, यो आत्मा छन्, भगवान् छन्, बेवारिस लासले आशीर्वाद पनि दिन्छन्। तपाईँको घरको स्वास्नीको सम्पत्ति बेच्नुपर्ने होइन मन्त्रीज्यू, होइन, तपाईँको घरको जग्गा सग्गा जमिन बेच्नुपर्ने होइन, मेरो बाउको बेची त मैले श्यामबहादुर बस्नेतको होइन, तपाईँहरूको पर्दैन। राज्यमा भएको चिज तपाईँ राज्यको त्यो निकायमा हुनुहुन्छ, ए राम्रो कामलाई गरिदिउँ है भनेर त्यति भन्दै पुग्छ। भनेर भन्दाखेरि चाहिँ नि
दाइले त्यो अहिले हो, तपाईँले अहिले एउटा कुरा उठाउनु भयो नि, अब जग्गा कति बाँकी छ दाइ? पछाडिको त्यो बेची सक्नुभयो कि सक्नु भएन?
6 आना एक ठाउँको र 3 आना एक ठाउँको चाहिँ नि, 3 आना त हाम्रो एउटा सहकारीले लिलामै गर्दा खाइदियो त्यो 8-10 लाखमा होइन, अर्को 6 आना चाहिँ नि बेचेर अलिअलि अब त्यो उ गर्न बाँकी छ। अरू जग्गाहरू छन्, जग्गाहरू छैन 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 छैन, घर बनाउनु पर्छ, छोरी छे
ए त्यो त सबै त सिद्ध्याउनु भएको छैन नि। त्यो त अब यो समाजसेवाको यात्रा यस्तै हो सधैँ।
जे छ अझ पनि।
अब हाम्रो यहाँ बहिनी पनि हुनुहुन्छ, हजुरको नाम बताइदिनुहोस् त।
मेरो नाम स्मृति चौलागाई।
अब विनय दाईसँग सँगसँगै हुनुहुन्छ होइन, विनय दाईसँग जोडिने र नाम कमाउने मान्छेहरू धेरै आए, कोही सच्चा कर्म गर्ने मान्छेहरू पनि आए। विनय दाईलाई कसरी चिन्नुहुन्छ तपाईँ बताइदिनुहोस् त।
मैले त उहाँलाई अब तपाईँले नाम दिनुभएको बेवारिसेको पिता भनेर नै चिन्छु, त्यही नामबाट चिन्छु।
कहिलेदेखि जोडिनु भयो?
म पहिला सानै हुँदादेखि हेर्थेँ, हाम्रो मम बाबा चाहिँ पहिल्यैदेखि जोडिनु भएको थियो।
हजुर,
अनि +2 सकिसकेपछि चाहिँ एक्टिभली जोडिएको हो। पहिला चाहिँ उयसमा मात्रै हेर्थेँ।
विनय दाईमा के पाउनुभयो ठ्याक्कै बताइदिनुहोस् त। कस्तो मान्छे पाउनुभयो, उहाँको बानी व्यवहार कस्तो छ?
एकदम फ्रेन्डली, जोसँग नि होइन, मान्छे जस्तो छ त्यस्तै हुन सक्नुहुन्छ उहाँ होइन। रोडको मान्छेहरूसँग पनि, त्यो बेसहाराहरूसँग पनि क्या डाउन टु अर्थ भएर उहाँ गएर अरूहरूले बोकिरहेको त्यो फोहोरको झोला पनि बोकेर ले म बोकिदिन्छु भनेर बोकेर राखिदिनुहुन्छ, चिया खुवाउनु लाउनुहुन्छ। जोसँग जस्तो हुनुपर्छ त्यस्तै मान्छे हुनुहुन्छ क्या उहाँ, एकदम फ्रेन्डली टाइपको हुनुहुन्छ।
हो, अब तपाईँ एउटा छोरी मान्छे होइन, छोरी मान्छे अलि लास्टसँग डराउँछन् भन्छन्, डराउनु भयो तपाईँ?
फर्स्टमा चाहिँ अलिअलि हो कि हो कि जस्तो डर लागेको थियो। त्यसपछि चाहिँ एक ठाउँमा बसिराख्दाखेरि हाम्रो उहाँको छोरी विपुला, मेरो बहिनी, उसले गएर गरेको देखेर यत्रो बच्चाले त गरिरहेछ, मलाई के को डर भनेर अनि ऊ सँगसँगै गएपछि चाहिँ डर लाग्दैन।
सपनामा डराउन त आउनु भएन।
आएन आएन, सपनामा डराउन आएन।
अब अहिले यो जेनजी आन्दोलन होइन, जेनजी तपाईँहरूकै पुस्ता, हाम्रो भाइहरूकै पुस्ताहरूले आन्दोलन सफल पार्नु भएको छ। फेरि पनि आन्दोलन सफल पार्दाखेरि पनि तपाईँहरूका माग सम्बोधन भएनन्, जो तपाईँहरूले राख्नुभएका माग छन् ती पुरा भएनन् भन्ने गरिन्छ, के हो ठ्याक्कै बताइदिनुहोस् त।
माग त पुरा भएन, हामीले के सोचेर के माग राखेर गरेको थियौँ, तर त्यो माग पुरा भएन क्या। त्यो माग पुरा नभएर त अहिले मान्छे यसरी माइती घरमा आएर यत्रो मान्छेहरूको के के काम होला, के के गर्नुपर्ने होला, सबैजना आएर दुःख पोखेर यो टाइम वेस्ट गरेर बसेको होइन नि त। फेरि माग पुरा होला, देश राम्रो होला, सोचेको जस्तै होला। त्यो शहीदहरूको भनाइमा मात्रै शहीद नहोस् क्या, वर्डमा मात्रै शहीद नहोस्, उनीहरूको काम पनि त्यस्तै होस्। अनि बल्ल उनीहरू शहीद खुसी हुन्छन् माथिबाट हेर्दा पनि। आत्मा त मरेर जाँदैन नि त, आत्माले त हेरिरहेको छ नि त।
हजुर, सरकारलाई के छ तपाईँको सुझाव?
अब मागहरू सबै जायज छ, मागहरू पुरा गरिदिनु पर्यो होइन। हामीले नराम्रो माग केही राखेको छैनौँ, राम्रै माग छ। देश नै परिवर्तन हुने माग छ होइन।
हो,
देश परिवर्तन भए सरकारको पनि राम्रो हुन्छ, जनताको पनि राम्रो हुन्छ, सबैको राम्रो हुन्छ भने पछि किन हट्ने, गर्नुपर्छ।
अहिले देशको आमा सुशीला आमा प्रधानमन्त्री हुनुहुन्छ होइन, अब तपाईँकै पनि आमा, हाम्रो आमा, सबैको आमा, जेन्जीको आमा, के छ आमालाई भनिदिनुहोस्।
उहाँहरूकै आमा हो, ल जेन्जीको आमा भनेपछि त आमालाई पनि एउटा केही सल्लाह ल।
अब बाले नगरेको काम आमाले गर्छन् भन्ने सोचले आमा बनाएको थियौँ, आमाले पनि गर्नु भएन। अब बा र आमा नै उस्तै हुनुभयो भन्ने लागिरहेको छ अहिले सबैलाई होइन। त्यही भएर सबैजना यसरी भड्किरहनु परेको छ। बा जस्तै नहुनु आमा भन्ने हामीले त्यति नै हो। अब के गर्दा राम्रो हुन्छ सोचेर गर्नु। आमा जस्तो मान्छेले आमाको हातमा घर परेपछि घर राम्रो हुन्छ भनेर आमालाई सोपेको हो हामीले।
अब विनय दाई, म अब विनय दाईतर्फ अन्तिम अन्तिममा गएँ। विनय दाई, तपाईँ जतिको समाजसेवामा खारिएको मान्छे, सडकको मान्छे, जोसँग पनि घुलमिल हुन सक्ने मान्छे चाहिँ अब यो सरकार आउने सरकारमा तपाईँलाई पनि देख्न चाहन्छन् होइन, तपाईँको के हो धारणा राजनीतिप्रति? अब अलिकति
होइन, राजनीतिमा बिनय जंग बस्नेत राजनीति गर्दैन यो सत्य कुरा हो, तर बिनय जंग बस्नेत राजनीति बुझ्दैन यो असाध्यै बिल्कुल गलत कुरा हो। राजनीति बुझ्छु म, त्यही भएर राजनीतिमा चासो राख्छु म। अनि माथि घरतिर आएर आउँछु, विभिन्न हाम्रो अभियन्ताहरू साँच्चीकै सफा मन भएका अभियन्ताहरू जो देश र जनताकै लागि दौडिरहेको हुन्छन्, तिनीहरूको लागि सँग घुलमिल भइरहेको हुन्छु। अब यो सरकारमा आउने, अब हाम्रो प्रतिनिधित्व गरेर बबलु गइहाल्यो नि, बबलु भाइ अहिले मन्त्रीज्यू हुनुभएको छ, हामीले प्रतिनिधित्व गरेर कुलमान दाई जानुभएको छ, सुशीला आमा मसँग त मैले पहिला भेटेकै पनि थिइनँ। अब उहाँले दुईवटा इतिहासमा दुईवटा मात्रै नाम राख्नुको लागि हो भनेदेखि त ठिक छ, हाम्रो भन्नु केही पनि छैन। नेपालको पहिलो महिला प्रधान न्यायाधीश र नेपालको पहिलो महिला प्रधानमन्त्री मात्रै हो भन्ने भने त ठिकै छ, उहाँको नाम त रह्यो। भोलि पर्सि इतिहासमा मेरो छोरीहरूले यिनीहरूले पनि त्यही पढ्छन् होइन।
पढ्छन्,
नेपालको पहिला प्रधानमन्त्री महिलाको हो सुशीला कार्की पास भन्ने खालको भयो भनेदेखि त भइसक्यो। होइन गर्ने नै हो भनेदेखि त भर्खर जेन्जीहरूले भने नि बालाई सरापेर बाले राम्रो गरेनन् भनेर आमालाई छाने हो, आमाले पनि बाको जस्तै गरिदिनु भयो भनेदेखि त के आमा भयो र भन्ने खालको कुरा उनीहरूले गरे। भनेपछि जेन्जीहरूको सबैको कुरा त्यही छ, राम्रो गरिदिनुहोस्, कतैबाट परिबन्धमा छ भने फ्रेङ्कली भन्नुहोस्, मलाई फलानु फलानु देशको फलानु फलानु व्यक्ति, फलानु फलानु फाउन्डेसन, फलानु फलानु फाउन्डेसनका फलानु फलानु म्यानहरूले मलाई चाहिँ अगाडि बढ्न दिएनन् भन्ने जनताको माझमा आएर भन्नु पऱ्यो। अनि यी यस्ता जेन्जीहरू, हामी जस्ता मान्छेहरू, अरू जस्ता चाहिँ मान्छेहरू, गैर राज्यका व्यक्तिहरू गएर चाहिँ ए यसो किन यस्तो गरे भनेर भन्न त भन्छन् होला नि। देशको माया छ भनेदेखि कसैले हस्तक्षेप गरेको छ भनेदेखि त्यो पनि भन्नु पऱ्यो, होइन भने काम गर्नु पऱ्यो होइन।
होइन भने काम गर्नु पर्यो।
अब त्यो चाहिँ नि खालि यसो यसो गरेर कहीँ बोले पनि सुनेको छैन, केही पनि थाहा छैन, के गर्नु भएको छ नि थाहा छैन, चुनाव 21 गते हुन्छ हुँदैन पनि थाहा छैन, 21 गते भनिदिनु भएको छ, यो अन्तरिम सरकार भनिदिएका छन्, अनि अन्तरिम सरकारले गर्ने के हो, चुनाव मान्छेलाई विश्वासै छैन हुन्छ भनेर उहाँहरू हामी 1 2 3 जसरी भए पनि युद्ध स्तरमा हामी चुनाव गर्छौँ भनेर कटिबद्ध हुनुभएको छ। अब 19 गते बेलुका राति 12 बजी चाहिँ नि अब हामीले गर्ने भने सुरक्षाको कारणले यो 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 घटनाक्रमको देख्दाखेरि हामीले यो चुनावलाई अब चाहिँ 84मै सार्यौँ भनेर भन्दैन नि, बेर छैन। अनि 84मा आफ्नो आयु बढाउने अथवा पद बढाउने, अब यो नहोस् क्या, यो नहोस्। हामी जस्ता व्यक्तिहरूलाई सरकारमा देख्नुभयो भनेदेखि आर्यघाटमा कुइया लास बोक्ने मान्छे हुँदैनन्। म 54वटा जिल्लामा शाखा छ, मलाई साँच्चीकै त्यो लासप्रति, त्यो बेसहारा बेवारिसीप्रतिको मेरो आघात, मेरो घर सम्पत्ति तपाईँलाई थाहा छ, धेरैलाई थाहा छ। मैले सिद्ध्याएर रित्याएर बन्दकी राखेर अनेक गरेर हारगुहार गर्दै मैले तपाईँसँग यार साहिलजी आज धेरै पछि भेट भयो, तपाईँसँग 10,000 रुपियाँ ऋण लिएको 10को 15 आएछ कि 10को 20 आएछ कि अरे होइन, तपाईँसँग त्यो ऋण पछि मैले तिरेँ। यसरी गरेर मैले साथीभाइसँग, तपाईँहरू जस्ता मनकारी व्यक्तिहरू, हाम्रो कामलाई माया गरिदिने व्यक्तिहरूसँग नि गर्दै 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 आजको दिनसम्म आइपुगेको त्यो बेसहाराको मायाले हो, बेवारिसीको मायाले हो, मेरो बुवाको मृत्युसँग जोडिएको कुरा, मेरो आमाको मृत्युसँग जोडिएको कुरा होइन। त्यो भएर चाहिँ नि यो गर्नुपर्छ भनेर गरेँ। अहिले म यही काममा खुसी छु होइन। तर भोलिका दिनमा हामी पनि हिजो सडकमा चाहिँ नि यहीँ के अरे त्यो उखुको चाहिँ नि उसमा आन्दोलन गर्दै जसको आन्दोलन देखिने मान्छे फेरि मन्त्री भयो अरे भन्दाखेरि त 5 दिन हराएको थियो केटो मन्त्री, अनि फेरि मन्त्री त्यो के मजा भयो त्यो होइन।
हो,
भनेपछि त्यस्ता खालका मन्त्री काम छैन, त्यस्ता खालका पदले पनि काम छैन। मन्त्री भइसकेपछि डाउन टु अर्थ हुन सक्नु पऱ्यो। सडकमा मन्त्री भएको दिन जुत्ता किन्न आएका छन् अगाडि र पछाडि के अरे त्यो स्कर्टिङ राखेर होइन। भनेपछि त्यो गाउँले देखाउन, हिजो मलाई त्यसले एक कप चिया उधारो दिएको थिएन, आज मन्त्री भइदिएँ म भनेर देखाउनको लागि होइन। हिजो त्यसले मलाई हेपेको थियो, त्यही भएर आज मन्त्री भएँ म भनेर देखाउनको लागि मन्त्री काम छैन क्या, नहुनु।
त्यो नहुनुहोस्। अन्तिममा के भन्नुहुन्छ दाइ?
अन्त्यमा कसलाई के भन्नु त अब म अब भनौँ न बालेन शाह, रवि दाई, हाम्रो कुलमान दाईहरू मिल्नु भएको छ क्यारे होइन। त्यसमा अब हर्क साम्पाङ पनि चाँडै मिल्न आउनु हुँदैछ भन्ने कुरो मैले बुझिसकेको छु। उहाँ आउनुहुन्छ होइन। बालेनलाई जहाँबाट उठ्यो भने हराइदिन्छु भन्नुभएको छ। त्यो नभन्नु दाई, हेत्तेरी तपाईँ यार, तपाईँले मलाई के भन्नुभएको थियो हर्क दाई? तपाईँकै कार्यकक्षमा धरानमा आउँदाखेरि मेयरको हिसाबले तपाईँले मलाई एउटा तपाईँ आउनुहोस् विनयजी, ल यहाँ अगाडि सबभन्दा पहिला आउनुहोस्, तपाईँलाई भेट्ने बित्तिकै मलाई नेक्स्ट लेभलको मान्छे भेटे जस्तो लाग्छ, सामाजिक सञ्जालमा धेरै देखेँ, आज अगाडि आउनुभयो, एकदम खुसी लाग्यो मलाई भनेर भन्नुभएको थियो होइन। अनि त्यो हो भनेदेखि त तपाईँ साँच्चीकै यार अब त देशलाई निकास दिनुको लागि नयाँ भनेका दलहरू वैकल्पिक शक्तिहरू एक हुनु लाग्छ। तपाईँ पनि त वैकल्पिक शक्ति हो नि, स्वतन्त्र लौरो उम्मेदवार होइन, तपाईँ एकदम साँच्चैकै एउटा मान्छे हो, तपाईँ पनि आउनुहोस्, सबैजना भएर भेटौँ ल, भनौँ न के अरे त्यो एकै ठाउँमा बसेर चाहिँ अगाडि बढ्दाखेरि राम्रो हुन्छ, देशलाई निकास दिनु पऱ्यो होइन। अब चुनाव होला नहोला आफ्नो ठाउँमा छ, तर अहिलेदेखि नै म तँलाई हराइदिन्छु, म तँलाई जिताइदिन्छु, मैले जानेको छ, हेरौँ न चुनावमा देख्लास् होइन, यो चुनावमा हराएरै छोड्ने हो भन्ने खालका कुरा होइन। पहिला चुनाव हुन दिनुहोस्, चुनाव आओस्, तपाईँहरू मिल्नुहोस्, अनि हराउनै पर्दैन कसैले कसैलाई होइन, कसैले कसैलाई हराउनु पर्दैन, आफै सबैजना जित्ने हो, हामी जित्ने हो नि, म त्यसलाई हराउँछु र म जित्छु भन्ने कुरा होइन। देशले जित्नु पऱ्यो, जनताले जित्नु पऱ्यो, दुखी गरिब बेसहारा ती व्यक्तिहरूले जित्नु पऱ्यो। त्यो भएर चाहिँ नि सबैजना मिलौँ, वैकल्पिक शक्तिहरू निस्वार्थ भावनाले राजनीति गरौँ, कसैले कसैको खोइरो नखनौँ होइन। र निकोलस यहाँ छ, अब अहिले अस्पताल गएको छ अरे, हिजो बेलुका यहाँबाट कसैले लखट्यो अरे, के के गरेर भन्छन् बिचरा, देशको लागि बोल्ने होइन। अब उसको मागहरू सम्बोधन गर्नलाई विशेष गरी I already know you very well about your works and your everything Sudan Gurung होइन, तिमीले सक्छौ, अब म भाइ नै भन्नु पऱ्यो अहिले अग्रज भए पनि। त्यही भएर सुदन गुरुङले पनि यो चिजमा चासो दिएर, निकोलस डक्टर हो, उसलाई उसको चाहिँ नि एउटा भूमिकालाई जसरी कुलमान दाई, रवि दाई र बालेन दाईलाई एकै ठाउँमा जोडाउन सफल भएको सुदन गुरुङ, आज अब निकोलसलाई पनि सँगै लिएर ऊ जस्ता अरू हामी हेमराज थापा लगायतका धेरै छन्। यो अरूले भने सुन्ने होइन क्या, देशको लागि जनताको लागि जे गरिरहेको छ त्यो गरे मान्छेहरूलाई सँगै लिएर हिँड्न सकेको देख्न पाऊँ। हामी पनि साथमा छौँ जहिले पनि होइन, त्यही भन्न चाहन्छु। योभन्दा हस्, thank you.
हस्, धन्यवाद दाइ।